दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै जीटीएको प्रशासनिक रिभ्यु मिटिङ खरसाङमा सम्पन्न भयो। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न जीटीएको प्रशासनिक रिभ्यू सभामा जीटीए चेयरम्यान अनित थापा, जीटीएका मुख्य सचिव आईएएस सुरेन्द्र गुप्त, दार्जिलिङका जिल्ला पुलिस अधीक्षक अमरनाथ के, कालेबुङ पुलिस अधीक्षक हरिकृष्ण पाई, खरसाङ महकुमा अधिकारी आईएएस अभिषेक चौरासिया, सीएमओएच दार्जिलिङ, खरसाङ नगरपालिका भाइस चेयरम्यान बिग्रेन गुरुङ, खरसाङ अस्पतालका स्वास्थ्य अधिकारीहरू लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। जीटीएको प्रशासनिक रिभ्यु मिटिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीए चेयरम्यान अनित थापाले कोरोना भाइरसको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै आज जीटीएले प्रशासनिक रिभ्यु मिटिङ राखेको र यस्तो सभा दार्जिलिङ अनि कालेबुङमा पनि भइरहेको बताउँदै अहिले खरसाङमा कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेको र मृत्यु हुने दर पनि खरसाङ क्षेत्रमा नै बढिरहेकोले यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा सभा गरिएको बताएका छन्। चेयरम्यान थापाले खरसाङ क्षेत्रमा अहिले भाइरसको संक्रमण हरेक दिन बढिरहेको र आफूहरूले ट्र्याक पनि गरिरहेको भए पनि खरसाङ क्षेत्रमा जनता आफै सचेत हुनुपर्ने कारण अहिले खरसाङ भाइरसको पिक पोइन्ट भइरहेको बताएका छन्। उनले खरसाङ लगायत जीटीए क्षेत्रका व्यापारीहरूलाई केही दिन धैर्य धारण गरिदिने बिन्ती गर्दै जनतालाई पनि आफै सचेत हुने र अति आवश्यक भए मात्र घरबाट निक्लने नत्र घरभित्र नै सुरक्षित रहने निवेदन गरेका छन्। उनले अब भाइरसको प्रकोपलाई रोक्नको निम्ति आफूहरू अलिक फिल्डमा आएर काम गर्न जरुरी रहेको बताउँदै कोरोना योद्धाहरू बढाउनुपर्छ, साथै टिम बलियो बनाउनुपर्छ। यसको लागि आजको रिभ्यु मिटिङ गरिएको जसलाई मोटिभेसनल सभा पनि मान्न सकिने बताएका छन्।
देखिए, दार्जिलिङ में हुआ, कालिम्पोंग में हुआ, खरसाङ में जो अभी आप लोगों को मालूम है, जीटीए में सबसे खरसाङ सब डिवीजन में ज़्यादा वायरस स्प्रेड हो रहा है और डेथ रेशियो भी खरसाङ में आ रहा है। तो इसके लिए हम लोग खरसाङ म्युनिसिपैलिटी और हमारा डीएम, एडमिनिस्ट्रेशन, जीटीए मिल के आगे में हम लोग और कैसे काम करें। काम तो देखिए सब लोग काम कर रहा है, लेकिन और आगे के लिए हम लोग आपको पॉजिटिव को लेकर काम कैसे करेगा, इसीलिए रिभ्यू मिटिंग है।
जैसे यहाँ पर खरसाङ में आदमी लोग बोल रहा है कि आप लोग का स्ट्रिक्टली नहीं हो रहा, जैसे दार्जिलिङ कालिम्पोंग अभी जिस तरीके से स्ट्रिक्ट हो रहा है, खरसाङ उतना स्ट्रिक्ट नहीं, रास्ते में दुकान खुला है, मेन रोड में स्वीट्स दुकान और काफ़ी दुकान खुला है। तो इसके बारे में आप लोग क्या आने वाले दिन में स्ट्रिक्ट करेंगे?
देखिए, स्ट्रिक्ट तो हो रहा है, स्ट्रिक्ट नहीं हो रहा है बोल नहीं सकता। देखिए, अब देखिए गवर्नमेंट का एसओपी जो जो खोलना है तो खोलना ही पड़ेगा, जो नहीं खोलना है नहीं खोलना ही पड़ेगा। लेकिन जब स्ट्रिक्ट देखिए, सबसे ये लॉकडाउन में दुकान से भी ज़्यादा आदमी लोग सचेत होना चाहिए। आदमी लोग सचेत होकर इस लॉकडाउन को सीरियसली लगा तो हम लोग खरसाङ आगे जाएंगे। तो इसीलिए हम अभी भी रिक्वेस्ट करता हूँ, प्लीज़ अभी भी हमारा हाथ में टाइम भी है, अभी भी हम लोग सुधर जाना पड़ेगा, नहीं तो आगे में हम लोग तो एक बार फिजल आउट हो गया फिर बहुत मुश्किल पड़ेगा।
जैसे खरसाङ में हर एक दिन केसेस बढ़ रहा है, तो क्या मान के चल सकते हैं कि आज के बाद भी लॉकडाउन बढ़ेगा पहाड़ में?
देखिए, हर एक दिन केसेस तो बढ़ रहा है। अभी हम देख रहा हूँ, मतलब खरसाङ में थोड़ा पिक पॉइंट ले रहा है, जहाँ का भी हिस्ट्री देखिए ये वायरस आस्ते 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 ग्रो कर रहा है। लेकिन खरसाङ में क्या है कि वो एक ही हम लोग ट्रैक कर रहे हैं, अभी तक ट्रैक कर देखे हम लोग वो उसमें है, क्योंकि एक ही फैमिली कहाँ जाकर आया, वो फैमिली को हो रहा है। तो जैसे हनुतराम में जैसे वो फैमिली जो कोविड पेशेंट वो हो गया था, वो उन लोगों से ट्रैक हो गया था, तो वो हनुतराम का फैमिली हो गया। तो फैमिली फैमिली होने से हम लोग ट्रैक करने अभी तक ट्रैक करने की स्थिति में है हम लोग।
तो ये मान के चल सकते हैं कि आने वाले दिन में और भी स्ट्रिक्ट होगा खरसाङ स्पेशली?
देखिए, मैंने बोला तो इससे स्ट्रिक्ट हम लोग क्या करेंगे, पुलिस प्रशासन में दिन रात आ रहा है। देखिए आप लोग देखिए, हम लोग अनाउंस कर सकते हैं, उसके बाद आदमी लोग सचेत होना चाहिए। क्योंकि देख इस इश्यू में देखिए मेडिकल स्टाफ बोलिए, पुलिस स्टाफ बोलिए, रिपोर्टर लोग बोलिए, सब इस वायरस से कोई भी वो लोग वैक्सीन नहीं पहना है, सबका डर है। इसीलिए पुलिस प्रशासन कितना दिन तक रोकेंगे। मैं भी इसीलिए मैं जितना भी बिजनेसमैन को अपील करूँगा, थोड़ा दिन आप लोग भी धैर्य रखिए। और मैं नागरिक को भी सिटीजन ऑफ खरसाङ को बोलूँगा, खरसाङ को आप लोग सही ढंग में लाना चाहते हो तो प्लीज़ आप लोग भी थोड़ा सचेत रहिए।
कालेबुङको 1 नम्बर वार्डमा एकजना युवक कोरोना पोजिटिभ पुष्टि भए पश्चात वार्ड अन्तर्गत सीएसटी स्कुल छेउ डीएम मोक्तान रोड क्षेत्रवासी भयभीत बनिरहेको कुरामा सीएसटी स्कुल रेक्टर केलसाङ दावा अनि 7 नम्बर वार्ड पार्षदिका विमला छेत्रीले स्पष्टीकरण दिँदै वार्डवासीलाई भयभीत नभइदिने आह्वान गरेका छन्।
त्यो यस्तो भएको थियो कि हाम्रो एकजना स्टाफ पिजिटी भयो, उहाँको दाजुलाई चाहिँ यस्तै 5-6 दिन अगाडि टेस्ट गर्दाखेरि कोभिड पोजिटिभ रिपोर्टमा त्यस्तो आएकोले गर्दाखेरि अन्त त्यो उहाँ बिमारीलाई त अहिले कोभिड सेन्टरमा कहाँनिर राखेको छ अरे। अन्त म्याडमहरूको अब एउटै फ्यामिलीमा बस्दाखेरि त्यो हाम्रो यहाँको जो टिचर छ म्याडमलाई पनि अन्त उनीहरूको पनि फ्यामिली डल्लै टेस्ट गराएछ। टेस्ट गराउँदाखेरि तर रिपोर्ट चाहिँ 3-4 दिनपछि आउँछ भनेर अस्ति 1 तारिकको कुरा, 1 तारिकमा चाहिँ त्यो उयो भएको रहेछ, के भन्छ टेस्ट गराएको रहेछ। अन्त तर 30 तारिकको दिन चाहिँ हाम्रो यहाँनिर एकजना स्टाफको रिटायरमेन्ट थियो। अन्त त्यही कारण उहाँ म्याडम चाहिँ यहाँ आएर के अरे फेयरवेल गुड बाई भन्नु चाहिँ आएको थियो यहाँनिर। आउँदाखेरि अन्त त्यति बेला अरू स्टाफहरू पनि आउँदाखेरि आएको थियो खदा चढाउनु यस्तो। त्यति बेला अलिकति उनीहरूको त्यहाँ उयो भेट भयो, अब त्यो अलिक घुलमिल जस्तो भएकोले गर्दाखेरि अन्त हामीले चाहिँ अस्ति यो 2 तारिकको दिन थाहा पाएको। अन्त त्यही म्याडमले मलाई फोन गरेर भन्यो यस्तो यस्तो मेरो दाजु पोजिटिभ रिपोर्ट आएछ, अन्त म 30 तारिक आएको थिएँ, अन्त अलिकति डर लाग्यो, हामीले पनि टेस्ट गरेको छु तर रिपोर्ट चाहिँ अब 5-6 तारिक मात्रै आइपुग्छ भन्दाखेरि अन्त हिजो नै मैले एसडिओ म्याडमलाई फोन गरेर हाम्रो यहाँ यस्तो केस भएको रहेछ, अन्त म्याडम के गाइडलाइन्स के गर्नुपर्ने भनेर सोद्धाखेरि चाहिँ अन्त एसडिओ म्याडमले चाहिँ जति पनि अब यहाँ स्टाफ छ सबैको टेस्ट गराउनु भनेर त्यस्तो म्याडमले भन्नुभएकोले गर्दाखेरि आज चाहिँ अन्त जति पनि स्टाफ छ गार्ड्सदेखिको लिएर कुकदेखिको लिएर जो कन्ट्याक्टमा आएको नआएको सबैजनालाई हामीले आज हस्पिटलमा लगेर टेस्ट गराउनु खोज्यौँ। तर आज सबै भएन, किनभने हस्पिटलमा पनि धेरै अरू पनि पेसेन्ट थुप्रो रहेछ कोभिड टेस्ट गराउने।
8:30तिर म चाहिँ घरमै थिएँ। त्यति बेला मलाई डाक्टर जिम्बाले फोन गर्नुभयो। सरले सायद एसडिओलाई फोन गरेपछि चाहिँ यहाँको रेक्टरले एसडिओलाई फोन गरेपछि चाहिँ एसडिओले चाहिँ डाक्टर जिम्बालाई फोन गर्नुभएछ। अन्त डाक्टर जिम्बाले चाहिँ एज अ वार्ड काउन्सिलर मलाई फोन गर्नुभएको थियो। अन्तखेरि त तिमीहरूको सिएसटी स्कुलमा चाहिँ यस्तो यस्तो स्टाफ एकजना चाहिँ त्यहाँनिर आउनु भएको रहेछ, अन्त स्टाफको दाजुलाई चाहिँ पोजिटिभ भएको रहेछ, अन्त सिएसटी स्कुलको स्टाफहरू सबैजना चाहिँ टेस्ट गर्नु हस्पिटल गएको छ, त्यहाँ ल्याएर गएर चाहिँ तपाईँले त्यहाँनिर इन्क्वायरी गर्नुहोस् म्याडम भनेर भन्दा म आउँदाखेरि मैले रेक्टर सरहरू कसैलाई पनि भेटिनँ। त्यति बेला मैले सरलाई भेटेको भए त्यति बेलै म क्लियर हुन्थ्यो यो कुराहरू, अब भेटिनँ। अन्त सर पनि अत्तालिनु भएर अब सर पनि जानुभएछ टेस्ट गर्नुको लागि। सबै स्टाफलाई लिएर टेस्ट गर्नु जाँदा मैले यहाँ सिएसटी स्कुलमा कसैलाई पनि भेटिनँ। अन्त वरिपरिको गाउँवासीले मलाई हामी पनि टेस्ट गर्छ, किनभने स्टाफहरू त यहाँ पनि संलग्न छ, अब बा त्यो स्टाफलाई नै भएको थियो कि हामी पनि टेस्ट गर्छ भन्दा मैले म्युनिसिपालिटीको हेल्थ वर्कर मेरो आशा छेत्री बहिनी छ, उसलाई सबैजनालाई यहाँ वरिपरिको सबैजनाले हामी गर्छ टेस्ट भनेर भन्दाखेरि उहाँहरूको नाम लेखेर म घरमा गएँ। अन्त घरमा गएर यहाँ सरोज भाइले चाहिँ एउटा क्लियरेन्स चाहिँ हामीले दिनुपर्छ, किनभने गाउँवासी डराइरहेको छ, पोजिटिभ भन्दा त जो पनि डराउँछ अहिले भनेर चाहिँ अन्तखेरि मैले केटिभीमा फोन गरेर भाइ आइदिनु भयो। भाइलाई पनि म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। यो प्रेसमा दिनुको कारण चाहिँ मेरो गाउँवासीहरू चाहिँ अब नडराए पनि हुने रहेछ, किनभने यहाँनिर यहाँभित्र पोजिटिभ भएको मान्छे चाहिँ आएको होइन रहेछ। जो स्टाफ आउनु भएको थियो यहाँनिर उहाँहरूको अलिकति सानो काम परेकोले गर्दाखेरि उहाँ आउनु भएको रहेछ, तर उहाँ पनि एकदमै पोजिटिभ हुनुहुँदो रहेछ। किनभने अघिसम्म नसुनुन्जेल त मलाई पनि मनमा खिन्न लागेको थियो, किनभने मैले यत्रो उहाँले अब क्वारेन्टाइनमा हुनुहुन्थेछ, क्वारेन्टाइनमा हुँदाहुँदै उहाँ निस्केर आउनुभएछ भन्ने नै सोचेको थिएँ, तर ऊ एकदम पोजिटिभ रहेछ। उसले नै रेक्टरलाई फोन गरेर चाहिँ मेरो दाजुलाई चाहिँ पोजिटिभ भयो, हामीले पनि टेस्ट गराएको छु, मलाई पनि अलिकति के अरे अब म त्यहाँ गएर तपाईँहरूसँग घुलमिल भएँ, तपाईँहरूले पनि टेस्ट चाहिँ गराउनुहोस्, मेरो रिजल्ट रिपोर्ट आएको छैन भनेर भन्दाखेरि चाहिँ यहाँनिरबाट पनि जानुभएको रहेछ एसडिओ म्याडमलाई फोन गरेर। उहाँ बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उसले यहाँनिर रेक्टरलाई भन्नु नै एउटा पोजिटिभ सोचाइ हो, उसको पनि नफैलोस् भनेर भन्नुको लागि नै उहाँले पनि भन्नुभएछ। उहाँको दाजु चाहिँ अब पोजिटिभ भएर दिशामा छ अहिले है।
दार्जिलिङ डेमोक्रेटिक फोरमका संयोजक एसपी शर्माले आज पत्रकारहरूलाई सम्बोधन गर्दै हालैमा सामाजिक सञ्जालमा गोर्खाल्यान्ड नहुने विषय, धारा 7लाई खारेज गर्नुपर्ने कुरा अनि आगामी 7 तारिक हुने बैठक विषय निकै चर्चा चलेकोले उक्त कुराको स्पष्टीकरण दिएका छन्। तिनले हालसम्म गोर्खाल्यान्ड आन्दोलनको रूपरेखा ठिक नभएकोले नै यो फलदायी नभएको बताउँदै जुन 1950 को सन्धि धारा 7लाई खारेज गर्ने माग उठिरहेको छ, यो दुई देश बीचको कुरा हो भनी बताएका छन्।
विशेष गरी आज हजुरहरू समक्ष जुन चाहिँ बात गर्न आएको त्यसमा दुई तिनवटा समसामयिक मुद्दाहरू जुन चाहिँ हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ त्यसकै विषयमा हामी चर्चा गर्नेछौँ। तिनवटा टपिक निर्दिष्ट रूपले बात गर्नुपर्ने जुन छ त्यसमा एक नम्बर कुरा हो कतिपय सामाजिक सञ्जालमा कतिपय वक्तव्यहरू आइरहेको छ गोर्खाल्यान्ड सायद सम्भव छैन होला भन्ने एक नम्बर कुरा त्यो रह्यो। सेकेन्ड जुन चाहिँ इस्यु त्यो कतिपय नेतृत्वहरूद्वारा 1950 को सन्धिको धारा 7 विषयलाई लिएर कतिपय बयानहरू आइरहेको छ, त्यसको विषयमा चर्चा गर्नेछौँ। र थर्ड जुन चाहिँ चिज छ त्यो 7 तारिकको जुन चाहिँ हाम्रो मिटिङ थियो त्यो जुन चाहिँ पोस्टपोन भयो त्यसको विषयमा डिडिएफको विचार। पहिलो कुरामा आउँ, गोर्खाल्यान्ड असम्भव भन्ने कुराहरू जुन कतिपय मिडियामा कतिपय भिडियोहरू भाइरल भइरहेको छ त्यसमा हाम्रो भनाइ के छ भने 86देखि जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा गोर्खाल्यान्डको लागि खासै रणनीति हामीले आजसम्म देखेका छैनौँ। अनि हाम्रो यो जुन चाहिँ क्षेत्र छ प्रस्तावित क्षेत्र जसमा हामी अलग राज्य मागिरहेका छौँ त्यो चाहिँ 8वटा राज्यलाई कनेक्ट गर्ने र 4वटा देशको बिचको भाग हो। त्यसले गर्दा 8वटा राज्य र 4वटा देशको भविष्य निर्धारित गर्ने ठाउँको जुन राजनीति हुनुपर्ने त्यो स्तरको राजनीति हामीले आजसम्म देखाउन सकेका छैनौँ। त्यो महत्त्वपूर्ण चिज हुँदाहुँदै पनि हामीले राजनीतिक स्तर हाम्रो बढाउन नसक्नु नै सबैभन्दा ठुलो बाधा हो। र यस्तो ठाउँमा हामीले आजसम्म रणनीति भनेको कि त हामीले सशस्त्र आन्दोलनको एउटा रणनीति लगायौँ कि त हामीले भोट बेच्ने जुन चाहिँ एउटा रणनीति लगाइरहेको छौँ त्यो दुवै पक्ष, किनभने भोट बेच्नु भनेको नै आधा एमपीको भोट र यतापट्टि 3टा विधायक इन कम्पेरिजन टु 291 विधायकको भोट, त्यो रणनीति नै फेलियरको रणनीति थियो। त्यसले गर्दा नै हामी आजसम्म अलग राज्यको मुद्दामा 1 इन्ची बढेका छैनौँ। अब यहाँदेखि अघि हामीले बढ्नु छ भने हाम्रो क्षेत्रको जुन चाहिँ संवेदनशीलता छ, हाम्रो भूगोल जुन चाहिँ छ त्यो भूगोल माथि आधारित रणनीति हुनुपर्छ। अनि राजनीति गर्दाखेरि पनि एक हप्ता, 6 महिना, 1 वर्ष होइन, राजनीति गर्दा कमसेकम 5 वर्ष, कमसेकम 10 वर्षको एउटा योजना लिएर हामीले राजनीति गर्न सिक्नुपर्छ। किनभने एक वर्षमा हामी खासै केही उपलब्धि गर्न सक्दैनौँ, तर 10 year down the line हामीले इयर आफ्टर इयर हामीले एउटा गोल सेट गरेको छौँ, हाम्रो एउटा टास्क डिभाइड गरेको छौँ भने चाहे त्यो विकासको क्षेत्रमा होस् चाहे त्यो अलग राज्यको क्षेत्रमा होस्, रणनीति त्यसरी मात्र पार लाग्छ र डिडिएफसँग त्यो रणनीति छ र हामी त्यही स्ट्राटेजीमा जाँदैछौँ।
सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले डाकेको लकडाउनलाई सठिक रूपमा पालन गरिदिनुपर्ने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले अपिल गरेको छ। कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले लकडाउनबारे मानिसहरूलाई अवगत गराउँदै कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूमा पार्टीले सेनिटाइजेसन कार्य गर्ने भएको जानकारी दिएका छन्।
जीटीए को आह्वानमा विशेष गरेर सप्ताहव्यापी लकडाउन चलिरहेको छ। विशेष गरी यो जीटीए को आदेश हुँदाहुँदै पनि डिएम कालिम्पोङबाट यसको एउटा अधिसूचना पनि अघिबाटै जारी भइसकेको छ। अनि अघिल्लो एक हप्ताको जुन लकडाउन थियो त्यो पूर्ण भइसकेपछि फेरि एक हप्ताको निम्ति आउँदो आइतबारसम्मको निम्ति लकडाउन गरिएको छ। यो लकडाउन कुनै प्रकारको कसैलाई असुविधामा पार्नको निम्ति होइन, तर हाम्रै निम्ति, कालेबुङवासीकै शान्ति सुरक्षाको निम्ति गरिएको हो। जुन प्रकारले कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको छ, पहाडमा पनि यो सङ्क्रमण बढ्दो छ, यो स्थितिमा हामी आफै सजग र सचेत हुनुपर्ने आजको आवश्यकता हो, आजको स्थिति हो। र यो स्थितिमा हामी आफै जोग्यौँ भने मात्र हामीले कालेबुङलाई बचाउन सक्छौँ, कालेबुङलाई जोगाउन सक्छौँ अनि पहाडलाई नै जोगाउन सक्छौँ। यसर्थ यो कुनै पनि सरकारी निकायले, जीटीएले गरेको लकडाउन हो भन्ने सोच आम मानिसहरू कसैले पनि अथवा व्यवसाय गर्ने दाजुभाइहरूले कसैले पनि नराखिदिने हामी आह्वान पनि गर्छौँ, तपाईँहरूलाई हात जोडेर आह्वान गर्छौँ। किनभनेदेखि यो चाहिँ हाम्रो सुरक्षाको निम्ति, कालेबुङको सुरक्षाको निम्ति, पहाडको सुरक्षाको निम्ति, जीटीएको सुरक्षाको निम्ति अपनाइएको एउटा पहल हो। र यो पहल भएको कारणले गर्दा तपाईँहरू सबैले जति सक्दो तपाईँहरू घरबाट बाहिर ननिस्किदिनुहोस्, घरमै बसिदिनुहोस्, एक हप्ताको निम्ति अझै तपाईँहरू बसिदिनुहोस् र आवश्यक तपाईँहरूलाई जुन जरुरी पर्छ त्यो जरुरी सामानको निम्ति पनि तपाईँहरू आएर किनेर त एकदमै तपाईँहरू गइहाल्नुहोस्, बजारमा बेसी भिडभाड नगरिदिने हामी आह्वान गर्दछौँ। र विशेष गरेर यसमा तपाईँहरूलाई विदित भएको कुरा हो, पिडिएसमा सार्वजनिक वितरण प्रणालीमा छुट दिएको छ, तथापि सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर पिडिएसमा पनि पिडिएसको सामग्रीको लागि मात्र छुट दिएको हो, अरू सामग्रीको निम्ति होइन। त्यो पनि तपाईँहरूले अलिकति ध्यान राखिदिनुहोस्। जो सार्वजनिक वितरण प्रणालीमा अन्तर्गत तपाईँहरूले बिक्री गर्नुहुँदैछ अथवा वितरण गरिरहनु भएको छ, त्यसमा तपाईँहरूले याद राखिदिनुहोस् भनेर हामी तपाईँहरूलाई अनुरोध पनि गर्दछौँ कालेबुङ जिल्ला समितिको तर्फबाट।
सिक्किममा एकै दिनमा कोरोना संक्रमणको 95 वटा नयाँ मामिला प्रकाशमा आएको छ। यसरी राज्यमा पछिल्ला केही दिनदेखि अलिक ह्रास आएको कोरोना संक्रमणको मामिला पुनः बढेको छ, जसले प्रशासन साथै राज्यवासीको चिन्ता बढाएको छ। हिजो राजधानी गान्तोकको एसटीएनएम अस्पतालमा गरिएको आरटीपीसीआर र एन्टिजेन टेस्टमा क्रमशः 91 वटा र 4 वटा पोजिटिभ रिपोर्ट आएको हो। यसरी सिक्किममा कुल संक्रमण संख्या 783 पुगेको छ। तीमध्ये 299 जना स्वास्थ्य भइसकेका छन् भने हाल सक्रिय मामिला 483 रहेको छ। एकजनाको भने कोभिड-19 को कारण मृत्यु पनि भइसकेको छ। उल्लेखनीय छ, लगभग 13 दिनको सम्पूर्ण लकडाउनपछि हिजोदेखि राज्यमा आंशिक अनलक सुरु भएको छ। पूर्व जिल्ला प्रशासनले विशेष गरेर रम्फू क्षेत्रको अनावश्यक यात्रा नगर्ने सर्वसाधारणलाई अपिल पनि गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नगरपालिका कर्मचारी संगठनका सहसचिव प्रणय शर्माले आज पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 6 अगस्टको दिन विभिन्न मागहरू लिएर हुने भनिएको कार्यक्रम कोरोनाको बढ्दो संक्रमणको कारण स्थगित गरिएको जानकारी दिएका छन्। उक्त कुराको सन्देश सम्पूर्ण कर्मचारीहरूलाई दिनको निम्ति नै आज पत्रकार सम्मेलन गरिएको तिनले बताएका छन्।
अल्टिमेटम भोलिसम्म दिएको थियौँ क्या, 21 दिनको। हामीले डिएमलाई, एडिएमलाई, एसपीलाई सबैलाई पत्रचार गरिसकेको थियौँ है। तर यो हाम्रो प्रोग्राम चाहिँ अब पर्सिदेखि हुनेवाला थियो, 6 तारिकदेखि नै। तर अब यो कारणवश यो उसको लकडाउनको उसले गर्दाखेरि हामी त्यो पोस्टपोन पनि होइन, त्यसलाई अब यो लकडाउनभरिमा खालि हामीले उस गरिरहेको छौँ, स्थगित जस्तै क्या। अब जुन दिन अब 10 तारिकदेखि खुल्यो भने हाम्रो त्यहीदेखि नै हाम्रो अहिले चाहिँ अब हाम्रो फर्स्ट चाहिँ गेट मिटिङ माथि धरना, गेटमा धरना छ है, त्यो सुरु हुन्छ हाम्रो। जस्तो अब त्यो गेट मिटिङले पनि अब अलिक केही पनि रिजल्ट राम्रो आएन भने त्यहाँदेखि हाम्रो फेरि अलिकति स्ट्रङ हुँदै जान्छ क्या एजिटेसन। तर डेमोक्रेटिक एजिटेसन हाम्रो चाहिँ एकदम गणतान्त्रिक क्या, अब त्यस्तो अरू केही पनि होइन। हामी स्लोगन गर्ने डिमान्ड चाहिँ हेर्नुहोस् है, हाम्रो अहिले फिलहाल हामीले अस्तिदेखि भन्दैछौँ, मिडियालाई पनि सबैलाई भन्दैछौँ है, हामीले प्रायः सबैले सायद बुझिसक्नुभयो होला कि यो यहीँ दार्जिलिङमा मिलिहाल्ने चाहिँ यो 2017को जुन चाहिँ त्यो डिस्टर्ब भएको थियो यहाँ, त्यसको हाम्रो म्युनिसिपालिटीको है इन्डोरको माथि अफिसको पर्मानेन्ट स्टाफको 38 दिनको स्यालेरी र डेली वेजेसको 60 दिनको स्यालेरी त्यो चाहिँ हामीलाई झट्टभन्दा झट्ट दियो।
अच्छा, तपाईँहरूको डिमान्ड चाहिँ के छ?
अन्त अर्को के छ भनेदेखि डेली वेजेसलाई 2011को जुन चाहिँ त्यो गभर्मेन्ट अर्डर छ त्यसमा पे ब्यान्डमा नि अब जति पनि हाल्नु सक्छौ हालिहाल हो। हामीले सुन्दाखेरि बङ्गालमा यो कति कति भयङ्कर कम्ती जग्गामा खालि लागु भयो अरे है, तर अब त्यो लागु भएको जति जग्गा जग्गा छ त्यही प्रकारले दार्जिलिङमा पनि लागु गर्नु सकिन्छ भनेदेखि त्यो पनि गरिहाल, नत्र भनेदेखि हाम्रो डेली वेजेसको वेजेस चाहिँ हाइक गरिदेऊ, जति हुन्छ वेजेस हाइक गरिदेऊ। मिनिमम चाहिँ होइन फेरि त्यो 50-60 रुपियाँ चाहिँ होइन दिनको क्या हो, 100-150 भन्दा बेसी नै होस्।
आज अर्थात् 4 अगस्तदेखि 10 अगस्तसम्म एक हप्ताको निम्ति मङ्पू पूर्ण रूपले लकडाउन रहेको बताइएको छ भने आज लकडाउनको प्रथम दिन मङ्पू क्षेत्रमा कठोरतापूर्वक लकडाउन पालन गरिएको देखियो। आज मङ्पू सिन्कोना बगानसँगै समस्त दोकानपाट, यान वाहन साथै दुई चक्के वाहनसम्म पनि गुडेको देखिएन। अति आवश्यक बिहे मरौको गाडी अनि बिरामी बोक्ने गाडी मात्र सडकमा कुदेको देखियो। मङ्पू बजारमा बाहिरबाट मानिसहरू आएर ज्यादा भिड गरिरहेको कारण नै जीटीए निगरानी समितिले एक सप्ताहको निम्ति मङ्पू लकडाउन गरिएको बताइएको छ। आज बिहानदेखि लकडाउनलाई कडा रूपले पालन गरिदिने अपिल गर्दै युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्र, युवा मोर्चा समष्टि प्रवक्ता विभोर सिंहदेन अनि अन्य पार्टीका कार्यकर्ता यहाँको नालीडाँडा क्षेत्रमा बेकारमा कुद्ने स्कुटी, बाइक अनि गाडीहरूलाई कडा रूपमा निगरानी गर्दै लकडाउनको समयमा घरमा नै बसिदिने अपिल गरे। यसरी जीटीए निगरानी समिति संयोजक अनि ब्लक लेभल टास्क फोर्स सदस्य किरण पाख्रिनले लकडाउनको समयमा अति आवश्यक काम परे अनि बिरामी भएको खण्डमा मात्र घरबाट बाहिर निस्कने अपिल सम्पूर्ण जनसाधारणलाई गरेका छन्।
हिजो मात्रै सर्भिलेन्स कमिटीका कोअर्डिनेटर माननीय किरण पाखरिनज्यूले एउटा आकस्मिक सभा सम्पूर्ण सङ्घ संस्था समाजका वरिष्ठ व्यक्तित्वगण साथै मङ्पू लाब्दा समष्टिभित्रका यो पसले सङ्गठन, मर्चेन्ट एसोसिएसन सम्पूर्णलाई लिएर एउटा आकस्मिक सभा राखिएको थियो, जसमा चाहिँ सम्पूर्णको एउटा माग भइरहेको थियो। आम जनताको एउटा माग छ, मङ्पुलाई सुरक्षित राख्नको निम्ति केही हदसम्म यो आवत जावत बेसी भयो र बजारमा भिड लागिरहेको छ र यसलाई चाहिँ तपाईँहरूले नियन्त्रणमा राख्नुपर्छ भन्ने सबैको अनुरोध थियो। त्यो अनुरोधलाई सिरोपर गरेर सर्भिलेन्स कमिटीका माननीय किरण पाखरिनज्यू साथै हामी सम्पूर्ण लागि परेर हिजो एउटा निर्णय लिएका छौँ र दीर्घकालीन र आपतकालीन दुईटा मियादलाई लिएर एउटा यहाँनिर लकडाउन गर्ने घोषणा लिएको थियो, जसमा आपतकालीनको निम्ति यो 7 दिनको निम्ति आज 6 बजेदेखि 10 बजी, 10 तारिकको 6 बजी बेलुकीसम्ममा एउटा लकडाउन घोषणा गरिएको छ।
जोडा, लाटपञ्चार, सिटोङ, मालदिराम देखि लिएर यता लामाहट्टा, दबाई पानी माथि यो के भन्छ 3 माइलदेखिको उताको एरियाहरूदेखि लिएर तक्दा पुरै यो तल हाइवेदेखि लिएर यति विघ्न हाम्रो ठाउँमा चाहिँ खुल्ला भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू आइदिएकोले गर्दाखेरि चाहिँ सबै नै त्रसित भए। र यो प्रकारले गर्दा चाहिँ ममाथि यति विघ्न सबैले गाउँबाट पनि त्यतिकै सबैबाट चाहिँ केही न केही हामीले यहाँनिर गर्नुपर्छ भन्ने सबैको, किनभने यो डरलाग्दो स्थिति हामीलाई आउनु सक्छ भन्ने सङ्क्रमणको स्थिति, किनभने वरिपरि नै सङ्क्रमणकै स्थितिको भएको जग्गाहरूबाट यहाँ मान्छे यति धेरै आउँदैछ र केही न केही स्टेप लिनुपर्छ भन्ने यो भएकोले गर्दाखेरि चाहिँ मैले अचानक यहाँ एउटा आवश्यक भनौँ उयसमा बस स्ट्यान्डमा सबैलाई बोलाएर एउटा भनौँ सर्वदलीय भनौँ सबै नागरिक दलहरू भनौँ राजनैतिक दलहरूलाई, समाजका मान्छेहरूलाई हामीले यहाँनिर सचेत नागरिक समाजहरू, सर्भेलेन्स कमिटी वरिपरिका सबैलाई हामीले भनौँ बोलाएर चाहिँ त्यहाँनिर एउटा आपतकालीन अनि एउटा दीर्घकालीन यो दुईवटा कस्तो कस्तो स्टेपहरू लिनुपर्छ भन्ने कुरामाथि त्यहाँनिर एउटा हाम्रो डिस्कसन अर्थात् सबैले मन्तव्यहरू पोखे र अनि सबैको एउटा निचोडमा चाहिँ आयो कि हामीले आपतकालीन स्थितिलाई हेरेर चाहिँ एक हप्ता हामीले 10 तारिकसम्म गर्नुपर्छ। अनि दीर्घकालीन त्यो कतिवटा स्टेपको लागि यही बिचमा हामीले बारम्बार एकाअर्कामा सम्पर्क गरेर वरिपरिको स्थितिहरू हेरेर, सिलगढीको स्थिति हेरेर, वरिपरिको स्थितिहरूमा कस्तो प्रकारको सङ्क्रमण बढ्छ, साथै हाम्रो यहाँको यो एक हप्तामा स्थितिहरू के कस्तो हुन्छ, यो बार बार हामीले अपडेट गरेर यो बिचमा हामी आफूले आफूलाई यो एक हप्तामा तयार पारौँ यो र आउँदो दीर्घकालीन कतिवटा स्टेपहरू के के लिनुपर्ने हो यस विषयमा पनि चिन्तन गर्दै जाउँ, एकाअर्कामा सम्पर्क बढाउँदै जाउँ भन्ने त्यो निर्णय सबैको निर्णय अनुसार नै यो चिजहरू आजदेखि भइरहेको छ।
अखिल भारतीय गोर्खा लीगका केन्द्रीय समिति प्रवक्ता सञ्जय ठकुरीले आज पत्रकारहरूलाई सम्बोधन गर्दै गत 1 अगस्त 2020 को दिन गोर्खा लीग पार्टीको पत्रकार सम्मेलनलाई विभिन्न च्यानलहरूले प्रसारण गरे बापत दार्जिलिङ, कालेबुङ, सिलगढी, खरसाङ, मिरिक, बिजनबारी साथै अन्य ठाउँहरूबाट गोर्खा लीग पार्टीको सामूहिक सोच विचारको सराहनीय प्रशंसा पाए पश्चात धेरैजनाले सम्पर्क गरेको र धेरैले सामूहिक सुझाव प्रस्ताव राखिरहेको बताउँदै यो सबैको श्रेय यी सम्पूर्ण च्यानलहरूलाई दिँदै आभार व्यक्त गरेका छन्।
आज यस च्यानलको माध्यमबाट हजुरहरूको समक्षमा आएको छु र तपाईहरूको समक्षमा आज आउनुको कारण औचित्य के थियो भने एक दुईवटा कुरा राख्न चाहन्छु। र यो लकडाउनको जुन चाहिँ अहिले दोस्रो हप्ता चलिरहेको छ है जीटीए क्षेत्रमा, र यसलाई त हामीले सर्वप्रथम एउटा सरकारले जुन चाहिँ जारी गरेको जुन चाहिँ नियमलाई हामीले फलो गर्नैपर्छ है, मान्नैपर्छ। र यही बिचमा अस्ति हाम्रो जुन चाहिँ केन्द्र सरकारले जुन चाहिँ 7 तारिकको एउटा मिटिङ, ट्राइपार्टाइट मिटिङ गर्ने एउटा निदो गरेर जुन चाहिँ जीटीएको रिभ्यू लेटर जुन चाहिँ पठाएको थियो है, त्यस लेटरमा चाहिँ धेरै राजनैतिक पार्टीहरूको उथलपुथल, पहाडमा जुन चाहिँ राजनैतिक पार्टीहरूको उथलपुथल धेरै भएको हामीले देख्नमा आएको थियौँ है। र त्यही उथलपुथलको बिचमा चाहिँ एउटा एक अर्कामा चाहिँ तानातानी हानाहानी गर्ने हुँदाखेरि, एक अर्कामा हिलो छेपाई गर्ने हुँदाखेरि चाहिँ गोर्खाली पार्टीको तर्फबाट नै हामीले एउटा प्रस्ताव सुझाव राखेको थियौँ। र त्यो सुझाव चाहिँ के राखेको थियो भन्दाखेरि हामीले कि आज गोजमुमोलाई मात्रै किन बोलायो र अरू के अरे गठबन्धन पार्टीलाई किन बोलाएन भने त्यसमा धेरै नै द्वन्द्व भएको थियो है। द्वन्द्व हुँदाखेरि चाहिँ हामीले के जान्नुमा आयो, टेलिफोनको माध्यम साथै तपाईँको यो टिभी च्यानलको माध्यमबाट चाहिँ गोजमुमो 1ले पनि त्यसमा अंशग्रहण नगर्ने, गोजमुमो 2ले पनि अंशग्रहण नगर्ने भन्ने जुन चाहिँ एउटा घोषणा गरेको थियो। हुन त अहिलेको जुन चाहिँ यो 7 तारिकको मिटिङ त पोस्टपोन भयो है, तर भोलि दिनमा त सरकारले त गर्छ नै गर्छ। र गोर्खालीको तर्फबाट हामीले एउटा सुझाव राखेको थियौँ, सुझाव र एउटा प्रस्ताव दिएको थियौँ है। र त्यो प्रस्तावको आधारमा तपाईँले सार्वजनिक तपाईँले टिभी माध्यमबाट हेरिहाल्नुभयो र यति बिघ्न हेर्नुभयो है, यति बिघ्न अब त्यसको जुन चाहिँ लाइक कमेन्ट प्लस टेलिफोनिक हाम्रो जुन चाहिँ केन्द्रीय समितिको नेतागणहरूलाई जुन प्रकारको एउटा गोर्खालीको सोच, एउटा विचार र एउटा जुन चाहिँ सामूहिक एउटा कलेक्टिभ जुन चाहिँ नेतृत्वमा जुन प्रकारले पहल गर्नुपर्छ भन्ने जुन चाहिँ हामीले प्रस्ताव राखेको थियो, त्यो प्रस्तावलाई चाहिँ धेरै जतिजनाले हेर्नुभयो उहाँहरू सबैले एउटा सराहनीय गरेर हामीलाई एउटा यो चाहिँ हाम्रो प्रस्तावलाई जुन चाहिँ कदर गरिदिनु भएको थियो, सर्वप्रथम उहाँहरू सबैलाई हामी अखिल भारतीय गोर्खालीको तर्फबाट हामी आभार व्यक्त गर्छौँ, धन्यवाद दिन्छौँ।
पश्चिम सिक्किमको दरामदिन समष्टि अन्तर्गत रिब्दी, भरेङ, ओख्रे आदि स्थानका कृषकहरूले आफ्नो उत्पादन सागसब्जी बजार व्यवसाय गर्न सुरु गरेका छन्। यसै गाउँका कृषकहरूले उत्पादन गरेको आलु, बन्दकोपी, गाजर आदि राज्यका विभिन्न बजारमा पठाउने कार्य सुरु भएको जानकारी प्राप्त भएको छ। स्थानीय बागवानी विभागका अधिकारी वङदी शेर्पाले दरमदिन समष्टि अन्तर्गत माथिल्लो भेगका जाँगरिला कृषकहरूले उत्पादन गरेको जैविक बन्दकोपी, गाजर, आलु बजार व्यवसाय गरेर मोटो रकम कमाउन सक्ने बताएका छन्। राज्यका विभिन्न बजारमा यहाँको आलु, गाजर, बन्दकोपी आदि पुग्ने गरेको पनि बताइएको छ।
दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा प्रवासी मानिसहरू आउने क्रम जारी रहेको छ भने उनीहरूलाई स्थानीय समाजको निगरानीमा व्यवस्थित रूपमा होम क्वारेन्टाइनमा राख्ने तथा उनीहरूलाई निकाल्ने क्रम पनि जारी रहेको छ। यसै क्रममा स्थानीय समाज लगायत स्वास्थ्य कर्मीहरूको उपस्थितिमा छोटा पुबोङ आलुबारीमा आज 3 प्रवासीहरूलाई 14 दिन सकुशल क्वारेन्टाइन बसेपछि स्वास्थ्यकर्मी सुनिता तामाङ लगायत स्थानीय समाजहरूका प्रतिनिधिहरूको उपस्थितिमा क्वारेन्टाइन मुक्त गरियो। हालसम्म आफ्नो क्षेत्रमा 17 जना बाहिरबाट गाउँसम्म आएका छन्। उनीहरूलाई सकुशल रूपमा होम क्वारेन्टाइन राख्ने व्यवस्था गरिएको अनि उनीहरू कसैमा पनि कोरोना संक्रमण सम्बन्धित लक्षण देखा नपरेको समाजको पक्षमा सुनिल राईले जानकारी दिएको छत्रसिंह निरौलाले जनाएका छन्।
उहाँलाई पनि खदा अर्पण गरेको छु।
भएछ है। मलाई देउराली परिवार मात्रै याद छ आलुबारी, अरू चाहिँ याद छैन है। अनि भाइ सुनिलको निगरानी अनि यहाँनिर जति पनि समाज, दुई समाजको दाजुभाइ दिदीबहिनी जति पनि उहाँहरू हुनुहुन्छ सबैलाई म यसभरि नमस्ते भन्न चाहन्छु। अनि विशेष धन्यवाद है। मैले त सोचेको पनि थिइनँ यति राम्रो रेस्पोन्स होइन, यति राम्रो एउटा जिम्मेवारी चाहिँ मेरो नानीहरूमाथि चाहिँ यसरी दिन्छ भनेर। साथै हाम्रो बहिनी सुनिता, जसलाई चाहिँ म पहिल्यैदेखि चिन्छु तर मलाई थाहा थिएन है उहाँ यहीँ छ भनेर। धन्यवाद दिन्छु सबै कुराको लागि। अनि म चाहिँ साँच्चै नै धन्यवादी छु तपाईँहरूले जति दिन मेरो नानीलाई, मलाई मात्रै चिन्नुहुन्थ्यो होला कतिजनाले, तर मेरो नानीलाई चाहिँ चिन्नुहुन्थेन। तर यहाँको समाज एकदमै राम्रो। म त जतिजनालाई भन्छु त्यतिजनालाई म यहाँ समाजको चाहिँ म बढाइ गरेको छु है मैले माथि पनि, किनभने यति राम्रो रेस्पोन्स, यति राम्रो इज्जत मेरो नानीहरूले पाएको छ। अनि तपाईँहरूलाई चाहिँ म भाइ सुनिल अनि यहाँ जति पनि तपाईँहरूको सचिव अनि हाम्रो बहिनी सुनिता बहिनी है, अन्त यहाँ जतिजना तपाईँहरू हुनुहुन्छ म सबैलाई एकदमै मेरो हृदयबाट म तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छु।
महाराष्ट्रदेखि आउनुभएको जानकारी पाइएपछि हामीले हाम्रा सदस्य अनुप पाण्डेज्यूले आलुबारी देउराली परिवारका सभापति सचिव सँगसँगै उहाँका सम्पूर्ण सदस्यहरूलाई लिएर एउटा होम क्वारेन्टाइन 14 दिनको होम क्वारेन्टाइन यहाँ उहाँहरूले उपलब्ध गराई हाम्रो समाजका सदस्य श्री अनुप पाण्डेको भाइलाई जुन हिसाबले यहाँ राखेर उहाँहरूले जुन अहिलेको चल्दै गरेको कोभिड-19 को यो डरलाग्दो महामारीमा पनि उहाँहरूले सहयोग गरेकोमा हामी सुधार सङ्घ धजे डाँडा समाजका सम्पूर्ण सदस्यको तर्फबाट, साथै सभापति सचिव म आफै भएकोले गर्दा सम्पूर्ण धजे डाँडा सुधार सङ्घ समाजको तर्फबाट मुरी मुरी धन्यवाद हामी पहिला आलुबारी देउराली परिवारलाई दिन्छौँ। सँगसँगै यसलाई अझै पहल रूपमा उहाँले हामीलाई सुनिल राईज्यूले अझै पहल गरेर यसलाई अझै उहाँको आफ्नो घरलाई एउटा क्वारेन्टाइन सेन्टर बनाइदिएर उहाँले आउनेहरूलाई यसरी राखिदिएकोमा त्यसमा पनि हामी धजे डाँडा सुधार सङ्घ समाजको तर्फबाट सबै सदस्यको तर्फबाट हजुरहरूलाई धन्यवाद दिँदै र आजको यो एकान्तवासमा यहाँ हाम्रो हेल्थका बहिनी आउनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। उहाँको प्रयास सँगसँगै आइसिडिएस आशाकर्मी लगायत छरछिमेकीका सम्पूर्ण सदस्यहरूले नै।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।